ओके दर्शक महानुभावहरू, हामी ओएसनेपालको प्रत्यक्ष लाइनमा छौँ र कोरोना भाइरसले अहिले विश्वमा आतङ्क मचाइसकेको छ र नेपाल सबैभन्दा जोखिमपूर्ण राष्ट्रको रूपमा सूचीमा परिसकेको कुरा WHOले जनाइसकेको छ र यो विषयमा अब नेपाल पनि गम्भीर हुनुपर्ने अवस्था देखिएको छ। हामीसँग अहिले चीन नेपालका विशेषज्ञ दिनेश खनालजी हुनुहुन्छ। दिनेश सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
र त्यसै गरी हजुर, त्यसै गरी चर्चित पत्रकार, वरिष्ठ पत्रकार र हामीसँग हुनुहुन्छ विनोद त्रिपाठीजी, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार।
र हामी अब डाक्टर जगदीश सर हुनुहुन्छ, राष्ट्रिय समाजसेवी र उहाँ चाहिँ वरिष्ठ व्यक्तित्व हुनुहुन्छ र धर्म सम्बन्धी विज्ञ हुनुहुन्छ र अहिले पछिल्लो समयमा पश्चिमाहरूको धर्महरू कहीँ कतै अहिले कमजोरी देखिएको र एउटा पूर्वीय धर्म र संस्कृतिको चाहिँ अलिकति होइन प्रायोरिटी चाहिँ देखिँदैछ, किनभनेदेखि सबैले नमस्कार गर्नुपर्छ भन्ने सिस्टमको विकास हुँदैछ जबरजस्त।
नमस्कार।
म सुरुमा डाक्टर जगदीश वैद्य सरबाटै सुरु गर्न चाहन्छु। अहिले नमस्कार गर्नै पर्ने अवस्था आयो, यो जुन कोरोना भाइरस छ नि, यही कारणले मात्रै यसलाई जोड्ने कि अब चाहिँ हामीले कन्टिन्यू दिने डाक्टर साहब?
अब हामीलाई त यो भाइरसले त्यतिको आक्रान्त नबन्ला यो, किनभने हामीले हाम्रो नियम अनुसार नै अहिले गयो।
हजुर हजुर
हामीले चाहिँ लास जलाउँछौँ, लास जलाएर खरानी हामी पखाल्छौँ, त्यसपछि हामी कोहीसँग हात मिलाउँदैनौँ, हामी चाहिँ अँगालो पनि मार्दैनौँ, हामीले अलि टाढाबाटै नै नमन गर्छौँ।
हजुर हजुर
त्यसै कारण अहिले जुन नियम यो पश्चिमी देशहरूले मानेको छ, यो चाहिँ हामीले परम्परा पहिलेदेखि मानेको। हामी अहिंसावादी, हामी कुनै पनि हिंसा पनि गर्दैनौँ। हामीले चाहिँ खानपिनदेखि लिएर सम्पूर्ण कुरा हाम्रो हिन्दू सनातन धर्मअनुसार हामीले चल्दै आएको हुनाले यो भाइरसले त्यति चाहिँ हामीलाई एट्याक गर्ला जस्तो हामीलाई लाग्दैन। त्यसै कारण यो हामीले यो नियम चाहिँ विश्वले हाम्रो नियम चाहिँ पालना गर्ने हो भने यो विश्वलाई नै रक्षा हुने हाम्रो चाहिँ धर्म हो। त्यस कारण धर्म धारणा गर्ने चिज हो, धर्मले राम्रो चिज सिकाउँछ, राम्रो धर्म मान्नु पर्यो।
हजुर
त्यसै कारण
हजुर ओके दिनेश खनालजी, तपाईँ चाइनामा पनि लामो समय अध्ययन गरेर आउनुभएको व्यक्तित्व हो होइन, र म पछिल्लो तथ्याङ्क मलाई प्राप्त भएको छ, चाइनामा 2946 जनाको मृत्यु भइसकेको छ, साउथ कोरियामा 31, इरानमा 77, इटालीमा 52, त्यसै गरी युएसमा 6, जापानमा 13, ताइवानमा 1, फिलिपिन्समा 1, फ्रान्समा 3, थाइल्यान्डमा 1 र अस्ट्रेलियामा 1।
हजुर। हजुर।
र यो क्रम अब नेपालतिर सर्न सक्छ। यदि नेपालमा इन्ट्री भयो भाइरस भने यसले सबैभन्दा ठुलो भयावह निम्त्याउन सक्छ, नेपाल सरकार र हामी सम्पूर्ण नागरिकलाई चाहिँ अप्ठ्यारो पार्न सक्छ। के हो, अलिकति खुलेर बताइदिनुहोस्।
पक्कै पनि सर, यसले चाहिँ यो महामारीले चाहिँ अब संसार अन्तर्राष्ट्रिय रूपमा चाहिँ एउटा महामारीको रूपमा लिइसकेको छ, जुन कुरा चाहिँ WHOले पनि नेपाललाई अहिले अति उच्च जोखिमको एउटा सूचीमा राखिसकेको अवस्था छ।
हजुर हजुर
यसले 84वटा देश जस्ता विभिन्न देशहरूमा चाहिँ यसले सङ्क्रमण चाहिँ फैलाइसकेको अवस्था छ। यसै क्रममा हेर्दाखेरि चाहिँ चिनमा चाहिँ अहिलेको दिनमा चाहिँ अलिकता आएको हो कि जस्तो देश जुन इन्फेक्टेड, जुन इन्फेक्सनको चाहिँ कमी आएको छ।
हजुर
यद्यपि त्यहाँ मान्छे र अनि ट्रिटमेन्ट भएर जाने मान्छेको पनि सङ्ख्या चाहिँ बढ्दो छ। तर अहिले हामी अत्यन्त जोखिम यही रूपमा हेर्ने हो भनेदेखि अहिले हामी चाहिँ नेपाल चाहिँ चिनको एउटा छिमेकी मुलुकै अत्यन्त जोखिम अवस्थाको लागि दुई शब्दै छैन, अत्यन्त जोखिममा छौँ हामी।
अत्यन्त जोखिमपूर्ण अवस्थामा छौँ। ओके, मैले स्टप गरेँ। विनोदजी, विनोद त्रिपाठीजी, वरिष्ठ पत्रकार, चर्चित पत्रकार विनोद त्रिपाठीजी हुनुहुन्छ।
हजुर।
मलाई बताइदिनुहोस्, जुन अहिले कालो बजारी चलिरहेको छ, के हो यो?
हो।
कोरोना भाइरस को विषयमा लिएर जनतालाई लुट्न पाइन्छ? मास्क चाहिँ के हो, कहाँ छ, कुन ठाउँमा भण्डार भइरहेको छ अहिले, किन महँगो भयो?
खास गरी
तपाईँ लेख्दै आउनुभएको छ, तपाईँ खोज पत्रकारिता पनि गर्दै आउनुभएको छ, प्लिज डिटेलमा।
हजुर, खास गरी चाहिँ नि नेपालमा एउटा संस्थागत रूपमा चाहिँ प्रणालीको विकासै हुन सकेन।
हजुर
यस्तो बेलामा र हरेक तरलताको अवस्थामा अथवा हरेक चाहिँ सङ्कटको घडीमा चाहिँ विभिन्न प्रकारका चाहिँ बिचौलियाहरू, विभिन्न प्रकारका कालाबजारीहरूले यही बेलामा फाइदा लुटेका हुन्छन्। हामीले भूकम्पको बेला हेऱ्यौँ भनेदेखि या विभिन्न प्रकारका नाकाबन्दी हुँदाखेरि या हामीलाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ सङ्कट परिरहेको हुँदा र अहिले विश्वभरि सङ्कट परेको हुँदा नेपालमा पनि अर्थतन्त्रमा र आयात निर्यातमा नेपाललाई पनि असर परेको छ।
हजुर
र अहिले केही दिनबाट हामीले काठमाडौँ लगायत विभिन्न चाहिँ नि सहरका चाहिँ बजारहरूलाई पनि हेऱ्यौँ भने कालाबजारीहरूको सक्रियता चाहिँ चौपट बढिरहेको अवस्था छ। अब खास गरी चाहिँ नि सरकारको अनुगमन निकायहरू पहिल्यैबाट स्ट्रङली चाहिँ नि कडाइका रूपमा चाहिँ अगाडि आइदिएको भए यो बेलामा
सरकारले अनुगमन गर्नुपर्छ।
करेन्ट अहिले एकदम एक्सन लिनुपर्छ। विनोदजी,
अनुगमन पहिल्यैबाट हुनुपर्थ्यो, झन् यो बेलामा त अनुगमन सबैभन्दा बढी आवश्यकता छ।
प्रधानमन्त्री अब स्वस्थ भइसक्नु भएको छ, ब्याक आइसक्नु भएको छ, अब सरकारले चाहिँ एक्सन लिनुपर्ने समय आयो। म एकैछिन डाक्टर वैद्य सर, म यहाँ अलिकति भन्न चाहन्छु, मांसाहारी भोजन गर्न बन्द गर्नुहोस्, चीन सरकारको अपिल है, र त्यसै गरी शाकाहारी भोजन अपनाउनुहोस्, मरेका लासलाई नगाड्नुहोस्, शवलाई जलाएर नष्ट गर्नुहोस्, एक आपसमा हात नमिलाउनुहोस्, अङ्कमाल नगर्नुहोस्, दुवै हात जोडी अभिवादन गर्नुहोस्। पूर्वीय दर्शन चिन्तन हाम्रो धर्मको हाबी हुन खोजेको अहिले विश्वमा। डाक्टर जगदीश वैद्य सर।
यो एकदमै हो। यो चाहिँ हाम्रो हिन्दू सनातनले जुन चाहिँ प्रतिपादन गरेको छ यो चिज अब लागू होला जस्तो संसारमा, किनभने यो चाहिँ हामीले परम्परा मान्दै आएको, यो सबैले मानिदियो भने यस्ता रोगहरू भित्रिने डर हुँदैन।
ओके।
त्यसै कारण यो चाहिँ सबैले मान्यौँ। त्यस कारण हिन्दू सनातन धर्म आज चाहिँ विश्वमा एउटा चाहिँ मुसलमान मुलुक हुन सक्ने, एउटा क्रिस्चियन मुलुक हुन सक्ने, एउटा बौद्धिस्ट मुलुक हुन सक्ने, हाम्रो देशमा एउटा हिन्दू राष्ट्र हुनु किन नसक्ने? तर हामीलाई हाम्रो यो एउटा हिन्दू राष्ट्र भएर कसलाई के टाउको ठोक्यो? त्यसै कारण आज यो चाहिँ हिन्दू सनातन धर्मले जे चिज प्रतिपादन गरेको छ मान्छेले यही लागू गर्न थाल्यो। लागू गर्न थाल्नुको अर्थ यो हो कि यो धर्ममा धेरै राम्रो चिजहरू छन्। राम्रो चिज भएको हुनाले नि सबैले मान्यो। हामी अहिंसावादी, जस्तै पशुपति अन्नपूर्ण आश्रम हाम्रो अहिंसावादी धर्म हो। त्यसकारण यहाँ जति चाहिँ मेम्बरहरू छन् सबै अहिंसावादी छ। हाम्रो 130वटा मुलुकमा हाम्रो शाखाहरू छन्, त्यो कसैले पनि हिंसावादी छैन हाम्रो धर्म सर्कलमा। त्यसै कारण हामी सबैले हामीले हिन्दू सनातनले जे मान्दै आएको छ अब अहिले चाहिँ जुन चाहिँ त्यो लागू हुँदै गएको छ, हामी कसैले हात मिलाउँदैनौँ। अहिलेसम्म हामी कसैले हात मिलाउँदैनौँ, हामी कसैले औँला पनि मार्दैनौँ।
ओके, हात अहिले तत्काल हात मिलाउनु हुँदैन र हात मिलायो भनेदेखि नाक मुख हुँदै भित्र ब्याक्टेरियाहरू इन्ट्री गर्छन् र त्यसले हजारौँ उत्पादन गरेर हामी तुरुन्तै मर्न सक्छौँ। यो एकदमै सत्य कुरा यो हो, हामी यसमा बिलिभ गरौँ होइन डाक्टर साहब। र म अब विनोद के अरे हाम्रो दिनेश सर, तपाईँ कोरिया के अरे चिनमा बस्नुभयो होइन, र नेपालमा यदि यो भाइरस इन्ट्री भयो भने नेपालमा किन गाह्रो छ, किन डब्लुएचओले चाहिँ एकदमै जोखिमपूर्ण राष्ट्रको रूपमा सूचीमा राख्यो?
एकदम हो।
हेर्नु, हाम्रो प्रणाली चिनको भन्दा अथवा अरू देशको भन्दा अलिकता कमजोरै छ।
हजुर। ओके।
स्वास्थ्य प्रणाली भन्नाले जुन हाम्रो डिटेक्ट गर्ने हाम्रो जुन उयोहरू छ, संयन्त्रहरू छ, त्योहरू चाहिँ अलिकता उनीहरू देशको भन्दा देश अलिक कमजोरी छ।
हजुर।
किन हामीले यो रोगलाई चाहिँ डिटेक्ट गर्न नसक्ने अथवा यसलाई चाहिँ हामीले कन्ट्रोलमा ल्याउनु कि भनेर नै हुनसक्छ यो चाहिँ होइन। किनभने यसमा चाहिँ हाम्रो स्वास्थ्यकर्मीहरूदेखि हाम्रो राष्ट्रले गरेका, हेर्नु न हाम्रो एयरपोर्टमा पनि एउटा अहिले बल्ल बल्ल चाहिँ अहिले चाहिँ टेम्परेचर जाँच्ने एउटा चाहिँ टाढाबाट टेम्परेचर राख्ने मेसिन राख्यो बल्ल होइन, नाकामा राख्यो भनेको छ।
हजुर।
तर यदि यसले महामारीको रूपमा नेपालमा छिर्यो भनेदेखि हाम्रो राज्यको भन्नु, राज्यको स्वास्थ्य स्थिति जुन कन्ट्रोल गर्ने हाम्रो मेकानिजम छ त्यो चाहिँ त्यति स्ट्रङ छैन। र यसभित्र यदि भाइरस आयो भने यसले चाहिँ विकराल रूप लिन सक्छ चाहिँ भन्दै हो होइन।
हजुर।
जसको कुरा होइन डाक्टर साहबले नि भन्नुभयो होइन, जगदीश डाक्टर साहबले नि भन्नुभयो, जुन कुरा हाम्रो नमस्कार गर्नेदेखि लिएर हात नमिलाउने होइन, मान्छेसँग अँगालो नमार्ने कुरादेखि यी कुराहरू कुरा भयो भने त र हामीले स्वयं भएर यदि आएको खण्डमा होइन, भगवान् पशुपतिनाथले नगरोस् कि फेरि हाम्रो देशमा नि आओस् भन्ने होइन, त नआओस् यो कुरा चाहिँ अहिलेसम्म आएको पनि छैन।
हजुर।
तर प्रिकसन पक्कै पनि लिनुपर्छ। हामीले कोबाट सिक्ने, जसरी चिनिया उनीहरूकोमा त्यत्रो इपिसेन्टर भएको ठाउँमा कसरी उनीहरूले कन्ट्रोल गरे होइन, कसरी कन्ट्रोलमा लाँदैछन् होइन, त्यसै गरी विभिन्न देशमा जसरी फैलिरहेछ, कसरी गरिरहेछ, ती प्रणाली सरकारले यता शीघ्र सिकेर र आफ्नो नागरिकलाई एकदम अलर्ट र होइन सबैलाई चाहिँ एउटा शिक्षा कसरी चाहिँ आफू यो रोग यदि फैलेको खण्डमा भएर बस्ने होइन, यो ह्युमन टु ह्युमन मान्छेदेखि मान्छेबाट सर्ने भएको कारणले मान्छेसँग मान्छेसँग चाहिँ सकेसम्म चाहिँ, किन मान्छे मान्छे नभए त समाज चल्दैन हेर्नुहोस् होइन, घरको घरै थुनेर त खानेकुरा आउँदैन, खानेकुरा नि किन जानुपर्छ।
हजुर।
यदि फैलेको खण्डमा कसरी जाने कसरी गर्ने भने यी कुराहरू प्रिकसनका कुराहरू चाहिँ राज्यले दिनु अति आवश्यक छ, सिकाउन अति आवश्यक छ।
Okay Dinesh sir, thank you, thank you. राज्य सचेत हुन आवश्यक छ।
हजुर।
तपाईँको पोइन्ट पनि यहाँ बुझ्न सकियो, सबैले हेर्दै हुनुहुन्छ विश्वभरबाट। ओएसनेपालको बिग डिस्कसमा छौँ हामी, सिधा लाइभ प्रसारण जापानको टोकियोबाट गरिरहेका छौँ र काठमाडौँबाट तीनजना होनार व्यक्तित्व अहिले उपस्थित भइसक्नु भएको छ। कोरोना भाइरस अत्यधिक ड्रेडफुल एउटा भाइरसको रूपमा जब विश्वले राखिसकेपछि, विश्व चिन्तित बनिसकेपछि हामी बहस गरिरहेका छौँ र आज मात्रै के अरे विनोद त्रिपाठीजी, तपाईँको आर्टिकल मैले पढेँ, त्यसलाई समीक्षा गरिदिनुहोस्, अलिक सर्टकटमा भनिदिनुहोस्। कोरोनाको कहर, सरकार गैर जिम्मेवार बन्दै भन्ने कुरो छ, गैर जिम्मेवार बन्यो सरकार? तपाईँले अर्थ न्युजमा यो तपाईँको लेख पनि आएको छ, यसलाई अलिकति समीक्षा गरौँ न, के भन्न खोज्नु भएको हो?
खास गरी पछिल्लो पटक जुन सरकारले अनुगमनको प्रणालीलाई चाहिँ बढाइदिएको भए सम्भवतः यो बेलामा मैले अघि नै चाहिँ त्यही बुँदामा म प्रवेश गर्न चाहन्छु।
हजुर, ओके,
कोरोना भाइरसको त्रास विश्वभरि फैलिसके पछाडि नेपाली बजारमा यसमा आयात निर्यात र सामानका चाहिँ किनबेचमा चाहिँ पहिलो कुरा त बिचौलियाहरूले यही बेलामा मौका छोप्ने हुन्छ।
हजुर,
हामी धेरै निर्यातभन्दा आयातमा हाम्रो परनिर्भरता छ। त्यो भइसकेको हुनाले इन्डिया र जब चाइनाको हाम्रो निर्भरता अत्यधिक भइसकेको हुनाले चाइनाको एउटा आधा भागमा त हामी चाहिँ एक खालको त अहिले त ब्लकमै छौँ, किनभने हाम्रो सामान पनि उता जाँदैन, उताको सामान पनि करिब करिब रोकिसकेका छ।
हजुर,
हाम्रो अहिले तातो पानी र चाहिँ केरुङ जुन नाका छ दुवै पनि अहिले यही रोगको कारणले रोकिया छ, जसले गर्दा नेपाली बजारमा सामान एकातिर अभाव छ र हुने अवस्था छ र यही अभावको मौकामा जुन निश्चित सामानको मूल्य तोकिएको छ त्यो सामानको मूल्यभन्दा बढी बढाएर यही बेलामा कालाबजारीहरूले मौका छोपेका हुन्छन्।
हजुर,
सरकारले यो बेलामा कडाइका रूपमा, राजनीतिक रूपमा, आग्रह पूर्वाग्रह रूपमा नहेरिकन अगाडि बढेर कारवाहीको प्रक्रियालाई एक नम्बर अगाडि बढाउन जरुरी छ। अर्को कुरा, कोरोना भाइरसको सन्दर्भमा जुन डाक्टरहरू र विभिन्न विज्ञहरूले यो विषयमा चाहिँ छर्लङ्ग पाइरहेका हुन्छन् या WHO विश्व स्वास्थ्य सङ्गठनले ल्याएका कुरालाई पनि सरकारले स्पष्ट रूपमा जनतालाई बुझाउनुपर्छ र एक दुई दिनमा चाहिँ प्रेस सम्मेलन मार्फत चाहिँ यो यस्तो हो, यो विषयमा चाहिँ हामी धैर्यता गरौँ र यसमा हामी कम्तीमा पनि संयमता अपनाउँ र एकअर्काको सहयोगी रूपमा जाउँ भन्ने चाहिँ सन्देश दिनु जरुरी छ।
ओके,
किनभने म यसपछि एउटा दुईवटा कुरा भनौँ, भूकम्पको बेलामा सबैभन्दा बढी हाम्रो चाहिँ बजारमा कालाबजारी भएको थियो र सबैभन्दा बढी चाहिँ महँगी भएको थियो, जति बेला सामान अभावै थिएन नेपालमा। सामान अभाव नहुँदा नि के गर्यो, अभाव कृत्रिम रूपमा सिर्जना गरियो र नेपाली बजारलाई चाहिँ सबैभन्दा बढी चाहिँ खराब बनाइयो, जसले गर्दाखेरि अति विपन्न जनताहरू मर्दै गए।
ओके,
हो, अहिले यो त्रास देखाएर चाहिँ नि कालाबजार र बिचौलियाहरूलाई सम्पूर्ण रूपमा चाहिँ कारवाही गर्न सरकार लाग्नुपर्छ। मेरो आग्रह यति मात्रै हो।
ओके, म एकछिनपछि तपाईँकहाँ आउँछु। डाक्टर जगदीश वैद्य सर हुनुहुन्छ, उहाँ विश्वका 90वटा देशमा उहाँलाई इन्ट्री फ्री छ र नेपालमा पनि लगभग 65,000 भन्दा बढी सदस्यहरू यसमा क्रियाशील छन्। नेपाल मन्दिरै मन्दिरले बनेको देश हो, हामी चाहिँ यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ। डाक्टर वैद्य सर, अहिले तत्काल मन्दिरहरूमा जति ठुलो भिड लाग्छ त्यसलाई अझै नियन्त्रण गर्न, जस्तो अब तपाईँलाई थाहा छ नि धेरै भिड भएको ठाउँमा सङ्क्रमण बढ्न सक्छ, एकजनालाई त्यो जुन यो कोरोना भाइरस छ त्यसको चाहिँ त्योबाट एकजना मान्छेमा चाहिँ त्यो छ भने त्यो कीटाणु त्यो छिटै चाहिँ प्रसार हुन सक्छ। त्यो यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ? तपाईँले यो बेला भिडभाडलाई अलिक बन्द कम गर्न केही त्यस्तो किसिमको रणनीति तयार गर्न सकिँदैन डाक्टर जगदीश सर?
होइन, हामीले एक हप्ता पहिले नै एउटा कार्य समितिको बैठक बसेर विभिन्न धार्मिक संस्थाहरूलाई कुनै पनि मिटिङ, गोष्ठीहरू, यो धार्मिक कार्यक्रम, उत्सवहरू नगर्ने, सामाजिक कार्यमा पनि एउटा स्वतन्त्रले सिध्याउने, यो चाहिँ मान्छे भिडभाड नगर्नको लागि हामीले नेपालभरि हाम्रो सातै प्रदेश प्रमुखलाई र 77 जिल्ला हाम्रो जिल्ला सभापतिहरूलाई हामीले परिपत्र गरिदिएको छु एक हप्ता अगाडि नै।
Okay, okay, very good.
त्यसै कारण अब यो भोलि हिजोदेखि नै नेपाल सरकारले पनि जिल्ला प्रशासनले एउटा चाहिँ जुन विज्ञप्ति निकालेको छ त्यो अनुसारको हाम्रो आफ्नो तर्फबाट गर्ने ठाउँमा सबै ठाउँमा गरिदिएको छु। हामीले गुरुकुलहरूमा, स्कुलहरूमा सबै ठाउँमा गरिदिएको छु। अब यस्तै भयो भने नेपाल सरकारले यो चाहिँ बढी हुलो हुने ठाउँमा अलिक कन्ट्रोल गर्नुको लागि अलिक कडाउसँग यो चाहिँ व्यवस्था गर्नुपर्ने जस्तो छ। अब यो नेपाल सरकारको निगरानी यसमा होस्।
हजुर,
त्यसै कारण हाम्रो धार्मिक संस्थाहरू
डाक्टर जगदीश सर, तपाईँको तर्फबाट पहल कदम स्ट्रङली चाल्नु भएको छ नि?
छ, हामीले एक हप्ता अगाडि नै यो चाहिँ हाम्रो सबै प्रदेशमा र जिल्ला शाखामा हाम्रो नेपालमा सबैभन्दा एकदम पावरफुल, एकदम बढी मान्छेहरू यो भएको संस्था हो।
Okay,
त्यस कारण हामीले गर्ने हुनेमा हामीले गरिदिएको छ, पहल कर्मी गरेको छ।
okay. Dinesh sir, Dinesh Khanal sir, र अब चीन को जुन एउटा किसिमको भयावह छ अहिले अवस्था, त्यहाँ धेरै जटिल छ, तपाईँ त नजिकबाट हेर्दै हुनुहुन्छ र तपाईँका साथीहरू मित्रहरू धेरै छन् त्यहाँ वुहानमा, होइन?
हजुर
र अब यो नेपाल सरकारले चाहिँ एउटा कूटनीतिक माध्यमबाट जस्तो बोर्डरहरू क्लोज गर्न मिल्दैन तत्काल, हवाई बोर्डर अलिकति
हजुर, होइन, अहिलेको तत्कालीन चाहिँ अहिले हेर्नुहोस्, अब
अमेरिकाले गरिसक्यो, अमेरिकाले
बोर्डर भन्नाले चाहिँ सुन्नु, होइन विनोद सरले नै भनिहाल्नु हो।
स्ट्रङ कदम चालिसक्यो अमेरिकाले।
हाम्रो जुन जुन हाम्रो नाकाहरू छ, जमिनसँग जोडिएका नाका, ठुला नाका भने ती दुईटा हुन्, नाका र अनि एउटा चाहिँ तातोपानी नाका हुन्। ती नाका चाहिँ पहिल्यैदेखि 2 महिना नै भइसक्यो बन्द भएको र कुनै पनि सरसामानहरू चाहिँ मान्छे आवत जावत यता उता चाहिँ इमिग्रेसन छैन।
हजुर।
तर हवाई सेवा चाहिँ अहिले चाहिँ तत्कालीन चाहिँ नेपाल सरकारले चाहिँ लिएर प्रवेश गर्नुपर्ने भन्ने कुरा चाहिँ अहिले भर्खरै चाहिँ अहिले चाहिँ लिएर आएको छ। पहिला किनभने चिनियाहरूलाई अथवा कुनै कोरोना इन्फेक्टेड मुलुक भनौँ न, कोरियानलाई, इरानलाई, यस्तै गरेर 4-5वटा अराइभल भिसा नदिने अथवा त्यहाँ गएर दूतावाससँग चाहिँ गएर उसको हेल्थ सर्टिफिकेट भिसा एप्लाई गरेर चाहिँ नेपालमा चाहिँ आउने भन्ने चाहिँ छ। केही मात्रामा पक्का पनि रोग छ, किनभने कुनै पनि बिरामी थाहा हुनु हुँदैन, किनभने यो रोग कतिलाई त 10 दिनसम्म पनि सिम्टम नदेखिने भनिएको छ होइन। अब 10 दिन अगाडि नै उसले नेपाल आउन चाह्यो भने पनि यदि उसले भिसा एप्लाई दिन लाग्छ, त्यहाँ भिसा दिँदा उसले हेल्थ सर्टिफिकेट चाहिँ त्यहाँ दूतावासलाई अथवा वाणिज्य दूतावासलाई चाहिँ पेस गर्नुपर्ने हुन्छ होइन। उसको हेल्थ त्यो क्लियर नभइकन चाहिँ नेपाल कुनै चाहिँ भिसा इस्यु गर्दैन। अनि भिसा इस्यु हेल्दी मान्छेलाई चाहिँ आउन दिने जस्तो देखिएको छ। त्यसमा पनि यदि त्यो देशबाट आउनु पनि उसले त्यहाँ क्वारेन्टाइनबाट अथवा त्यो चेकबाट चाहिँ आउनु पर्ने, त्यस अन्तर्राष्ट्रिय विमानस्थलमा आए पनि चेक हुन्छ र स्वस्थ अवस्थामा चाहिँ दिने। त्यस्तो केसमा चाहिँ साधारण मान्छेहरू चाहिँ आउँदैनन्। हेर्नु, कूटनीतिकै मान्छे अथवा कुनै व्यापारको सिलसिलाले अथवा कुनै विशेष कामको रूपले चाहिँ त्यसरी आउलान्, तर नर्मल नेपाल घुम्न जान्छु भने जब कि अहिले भ्रमण वर्ष नै रद्द गरे बेला त मान्छे त किन आउनु नजिकबाट।
आउँदैन र आउन पनि दिनुहुन्न, आउन पनि दिनुहुन्न नि।
हजुर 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 हजुर
अहिले अस्ति भर्खरै मात्रै परराष्ट्र मन्त्रीज्यू एयरपोर्टमा ल्यान्ड गर्नुभयो जेनेभाबाट आइसकेपछि, उहाँले निहाल्नुभयो त्यहाँ कसैलाई चेक गरिएको छ, कसैलाई चेक गरिएको छैन।
हजुर
This is very serious issue.
हजुर हजुर हजुर, यो एकदम जनमानसको एकदम हेल्थको लागि सिरियस इस्यु हो। नेपाली जनताको लागि अहिलेसम्म हामी इन्फेक्टेड छैनौँ होइन, हामी अहिलेसम्म इन्फेक्टेड छैनौँ भने यसलाई हामीले कायम गर्नु पर्यो, यसलाई चाहिँ रोक्नु पर्यो हामीले। कुनै पनि हिसाबमा चाहिँ नेपालमा चाहिँ कुनै इन्फेक्टेड चाहिँ आउनलाई रोक्नलाई चाहिँ सरकारले सकेभन्दा सके पहल गर्नु पर्यो र आफ्नो नाकाहरूलाई चाहिँ ट्याप गर्नु पर्यो भन्ने छ मेरो कुरा।
Okay, thank you, thank you Dinesh खनालजी र विनोद त्रिपाठीजी। मैले आज मात्रै सिएनएनमा हेरेँ, डाक्टर सञ्जय गुप्ता एकदम त्यहाँको होइन राम्रो प्रोमिनेन्ट भनौँ न, फेमस एउटा जर्नालिस्ट, प्लस उहाँ डाक्टर पनि हुनुहुन्छ, एक्सपर्ट पनि हुनुहुन्छ र त्यो विश्वबाट धेरै व्यक्तिहरू कनेक्टेड भएर सिएनएनले कार्यक्रम चलायो, त्यो एकदम प्रभावकारी इफेक्टिभ देखेँ मैले। नेपालमा नेपाली मिडिया जगतमा कस्तो किसिमको अहिले एउटा किसिमको सचेत गराउने पहल कदमी भइरहेको छ? तपाईँ वरिष्ठ पत्रकार पनि हो।
खास गरी यसपछि अहिले सरकारभन्दा अगाडि बढेर नै मिडियाले पनि सचेत बनाउने काम गरिरहेको छ।
ओके ओके
यो मिडियामा आएका जति पनि विषयवस्तु छन् यसले त्रास फैलाएको छैन, यसले कन्ट्रोल गराउने हाम्रा केही बाटोहरू पनि देखाएको छ।
ओके
म तपाईँलाई थोरै जानकारी गराउँ, जस्तो कति डिग्री सेन्टिग्रेडमा यो भाइरस फैलन सक्छ या चाहिँ यसका के मापदण्ड छन् भन्ने कुरा विभिन्न अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका विज्ञहरूका कुरा, पहिलो अब चाइनामा देखेको त्यहाँका चिकित्सकहरूका कुराहरू र डब्लुएचओका कुराहरू पनि मिडियामा प्रशस्त आइरहेका छन्।
ओके हजुर हजुर
यसका धेरै समाचार र सूचनाहरू मिडियामा आउँदै गर्दा सरकारबाट दिइने सूचनाहरूलाई नै आधिकारिक मान्ने भएको हुनाले सरकार अझ बढी जिम्मेवारी हुन जरुरी छ। हाम्रो तर्फबाट त हामीले थाहा पाए अनुसार र जानकारी भए अनुसार पत्रकारिता क्षेत्रले चाहिँ त्यसले सुसूचित गर्ने हो र सरकारले त्यसलाई आधिकारिक रूपमा चाहिँ नि धारणा सार्वजनिक गरिदिनुपर्छ। जस्तो सञ्चार मन्त्रालय मार्फत अथवा यो सम्बन्धी स्वास्थ्य मन्त्रालय मार्फत यसको चाहिँ अवस्था र नेपालमा त अहिलेसम्म कुनै पनि सङ्क्रमण रोगीहरू देखिया छैनन्, त्यस कारणले हामी निर्धक्क सचेतपूर्वक बसौँ भन्ने सन्दर्भमा नै सरकार जानुपर्छ, पहिलो कुरा।
हजुर
र नेपालको मिडियाहरूका सन्दर्भमा हामीले चाहिँ केही कुराहरूलाई चाहिँ केही कमी कमजोरीलाई लिएर चाहिँ जब सरकारले चाहिँ यसलाई चाहिँ अलिकति नियन्त्रण गर्ने प्रयास गर्छ, झन् बढी चाहिँ यो विषयमा चाहिँ अन्यल हुन्छ। हामी त्यो अन्यल कायम गराउन चाहँदैनौँ जनतामा। र जुन सङ्क्रमण जब देखिया छैन, सङ्क्रमण नदेखिए पछाडि नेपालमा भयावहको अवस्था सिर्जना गर्नको लागि जुन जुनले भूमिका खेलेका छन्, र म एउटा सानो जानकारी गरौँ र एउटा उदाहरण दिउँ। आज मात्रै मैले काठमाडौँको विभिन्न बजारमा देखेको छु र ग्यासको अभावको लागि मान्छेहरू लाइन लगाइरहेको छ, घरमा ग्यास छ तर पनि ग्यासै रोकिँदैछ अरे भनेर उनीहरू चाहिँ एक्स्ट्रा ग्यासहरू थुपाइरहेको छ, सामानहरू त्यसरी नै उनीहरू स्टक राख्नलाई चाहिँ किनिरहेका छन्। यो अवस्था चाहिँ किन सिर्जना गरिँदैछ? किनभनेदेखि केही दिनभित्रमा यो रोग कन्ट्रोल भएर मार्केटको अवस्था अथवा विभिन्न जनजीवनको अवस्था सामान्य हुन्छ भन्ने विषयमा सरकारले अग्रिम किन खबर गरेन? मैले 5-7 दिन अगाडि नै एउटा आर्टिकल लेखेको थिएँ। अब नेपालले एक एक सेकेन्ड चाहिँ नि अगाडि बढ्न जरुरी छ, खबरदारी गर्न जरुरी छ र नेपालले यो विषयमा चाहिँ नि अब के अरे कम्तीमा पनि सचेतपूर्वक अगाडि बढ्न जरुरी छ भनेर चाहिँ लेखिसकेका थिएँ। त्यो भएको हुनाले सरकारका केही तयारीहरू चाहिँ भएका छैनन्। सम्भवतः चाहिँ प्रधानमन्त्री बिरामी भएको हुनाले सरकार एउटा अलमलको अवस्थामा चाहिँ नि भयो होला र सरकारमा भएका मन्त्रीहरूका धेरै कमी कमजोरीहरू छन् एचबिजी, र नेपालको मिडियाले सक्दो प्रचार र सक्दो राम्रो सूचना दिइरहेका छन्।
हजुर।
किनभने हामी सबै सामाजिक सञ्जालमा आएका विषयलाई पनि नजरअन्दाज नगरौँ, आधिकारिक मिडियामा आएका विषयहरूलाई चाहिँ ध्यान दिउँ, त्यहाँबाट चाहिँ सूचना जनताले राम्रोसँग पाइरहेका छन्।
ओके, र डाक्टर जगदीश सर होइन, र नमस्कार जुन प्रणय भन्छौँ हामी, अभिवादन गर्ने यो पूर्वीय संस्कृति हो होइन, र ठुलाको आदर र सम्मानको सूचक पनि हो यो नमस्कार। र आधुनिकीकरणको सँगै जस्तो हेलो हाई जस्ता कुराहरू आए, ह्यान्डसेक जस्ता कुराहरू आए, अब अहिले आएर पश्चिमा देशहरूमा चाहिँ र चिनबाट पनि सुरु भयो नमस्कार भन्ने कुरा आयो। अब यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ तपाईँ आफैले? लामो समय भयो नि होइन यो अभियानमा?
यो समयमा हामीले चाहिँ यहाँ नेपालमा मात्रै होइन, हाम्रो इन्डियामा पनि थुप्रै शाखाहरू छन्।
हजुर।
इन्डियामा पनि हाम्रो धार्मिक क्षेत्रहरू थुप्रै छन्, त्यहाँ पनि हामीले चाहिँ यो चाहिँ हामीले इन्डियामा पनि जानकारी दिएको छु। नेपालमा चाहिँ हाम्रो पशुपति अन्नपूर्ण आश्रमले म्याक्सिमम् धार्मिक क्षेत्रहरूमा, विभिन्न चाहिँ यो सामाजिक क्षेत्रमा विभिन्न ठाउँमा हामीले चाहिँ ठाउँ ठाउँमा हाम्रो भोलिन्टियरहरू पठाएर हामीले गरेको छौँ। हाम्रो 101 भन्ने एउटा चाहिँ संस्था छ, हाम्रै संस्था, उहाँहरूले पनि व्यापक चाहिँ प्रचार गरेको छ। हाम्रो चाहिँ एउटा कपडा बैङ्कको संस्था छ हाम्रो आफ्नै, त्यो कपडा बैङ्कको संस्थाले पनि विभिन्न ठाउँमा उहाँहरूले आफ्नो प्रचार गर्ने ठाउँमा हामीले प्रचार गरेको छौँ। हाम्रो चाहिँ धार्मिक संस्था, गुरुकुल संस्था, गुरुकुलहरू विभिन्न हाम्रो समितिहरू छन्, झन्डै 108वटा समिति छन्। त्यो समितिले आफ्नो आफ्नो क्षेत्रमा व्यापक प्रचारहरू गरेको छन्। अनि अहिले यो बिहा वर्तमान चल्ने टाइम छ, उहाँहरूलाई स्वयंवर मात्रै गरेर अब बिहा गर्ने, भोज पछि गर्ने, हामीले त्यो एउटा परिपत्र गरिदिएको छौँ। हिजोसम्म झन्डै 300वटा बिहामा ठुलो ठुलो पार्टी हुने, ठुलो भोज हुने ठाउँमा उहाँले रद्द गरेर स्वयंवर मात्रै गरेर यो दुलैहरू भित्राएको छ। त्यसै कारण अहिले हामीले पशुपति अन्नपूर्ण आश्रमले नेपालभरि व्यापक प्रचार प्रसार हामीले गरेको छौँ। जहाँसम्म लाग्छ यो जुन हिन्दू सनातन धर्म मान्नेलाई यो भाइरसले कुनै असर पार्दैन। हामी हिँड्दाखेरि पनि हाम्रो सतर्क गरेर हिँडेको छौँ। हामीले हात धोएर साबुन पानीले हात धुन्छौँ, हामी कोहीसँग हात मिलाउँदैनौँ, हामी अँगालो पनि मार्दैनौँ, हामीले चाहिँ कुनै ठाउँमा हुल भिडभाडमा पनि हामी जान्दैनौँ। हामी चाहिँ एउटा चाहिँ ईश्वरको नाम लिएर हाम्रो आफ्नो बाटो हामी लाग्छौँ। त्यस कारण हामी खानामा पनि हाम्रो शुद्ध आहार विहार छ हाम्रो। त्यसै कारण हामीलाई कुनै रोग, मैले त 17 वर्ष भयो सिटामोल एउटा पनि नखाएको, मलाई कुनै रोग लागेको पनि छैन। हाम्रो जति यहाँ पशुपति अन्नपूर्ण आश्रममा बसेको प्रायः जसो केही रोगै छैन। हामी टाइममा उठ्छौँ, टाइममा सुत्छौँ। हाम्रो आफ्नो बेडले जुन दिएको छ त्यो अनुसार हामीले गरेको छौँ।
कोरोना भाइरसबाट बच्नको लागि जुन कुरा तपाईँले बताउनु भयो त्यो लागू गर्ने हो भने उहाँले आफ्नो जीवनशैलीमा ती कुराहरूलाई ग्रहण गर्दै एप्लाई गर्ने हो भनेपछि यो भाइरसबाट बच्न सकिन्छ।
त्यसै कारण सकिन्छ एकदम एकदम।
ओके, दिनेश सर, दिनेश खनाल सर, अब यो
यो
हजुर,
भाइरसबाट बच्न के के गर्नु पर्ला? अहिले चीनले, अन्य विकसित राष्ट्रले के के गरिरहेका छन्? हामी देशका नागरिकहरू अझै पनि जस्तो एउटा किसिमको माथिल्लो सेन्टरबाट एउटा सर्कुलेसन जारी भयो भने पनि हाम्रो नागरिकहरूले त्यति एकदमै काइन्डली भनौँ न, अनेस्ट भएर फलो गरेको चाहिँ देखिँदैन होइन?
होइन त्यति चाहिँ अब अहिले चाहिँ हेर्नुहोस्, जसको पहुँच छ इन्टरनेट, स्मार्टफोन होइन, जुन चाहिँ सहरमा बसेर जुन चाहिँ भनौँ न यो संसारको जसले सुविधा लिएका छन् उनीहरूलाई चाहिँ यो थाहा छ होइन।
हजुर। हजुर।
त्यही पनि अलिकता पहिलाको भन्दा भने त मैले पनि बाहिर यसरी हिँड्दाखेरि अथवा बाहिर अति आवश्यक काम बाहेक चाहिँ बाहिर नजानु भनिरहेको छ। तर मेरो एउटा कन्सर्न के छ भने जसको इन्टरनेट यो जुन छ नि सामान्य पहुँचमा छैन, ती लेभलका मान्छेहरूलाई गाउँ गाउँमा पनि यसको सम्बन्धमा चाहिँ अत्यन्त जतिभन्दा झन्डै चाँडो चाहिँ यी इन्फर्मेसनहरू र सेफ्टीका इन्फर्मेसनहरू चाहिँ उनीहरूलाई पनि यो अवगत गराउन चाहिँ सरकारको एकदम ठुलो कर्तव्य हो। जुन यस पहुँचमा छन् उनीहरूले गरिहाल्छन् होइन।
अब यसको मेन के देखिन्छ भनेदेखि चिनमा पनि गरे खास भने आइसोलेसनै हो कि एकबाट अर्को मान्छेमा सर्ने, एकजनाले प्रयोग गरेको सामान पनि त्यो भाइरस होइन घन्टौँ अथवा दिनौँ 48 घन्टासम्म बाँच्छ भने त्यो भाइरस छोयो भने हातमा आउने, हातमा आएपछि मुखमा आउने, त्यसरी चाहिँ सर्ने भन्ने चाहिँ एकदम देखिया छ। यसले खास भने त मान्छे चाहिँ ठहरै चाहिँ मार्ने चाहिँ होइन, हेर्नुहोस् होइन, किनभने पचासौँ हजार चिनमा पनि अब यो रोग लाएर पनि उपचार भएर निस्किएका छन्, तर दुःख त पाइन्छ यसमा होइन।
हजुर।
यसलाई ज्वरो धेरै आउने, खोकी आउने, छाती पाक्ने, निमोनिया जस्तो देख्ने भनेको छ। त्यो त पक्का पनि यो भाइरसले एट्याक गरेपछि त फोक्सोमा पुगेपछि त यसले साह्रै गाह्रो गराउँछ होइन। तर यो रोगबाटै लाग्दैन यो भाइरसको इन्फेक्सनै नहुन चाहिँ हामीले आफूलाई आइसोलेट क्वारेन्टाइन भनौँ न। चिनमा चाहिँ कस्तो भने सहर सहर गाउँ गाउँ टोल टोल क्वारेन्टाइन गरेर राखेर त्यसरी चाहिँ यो सर्नलाई एकबाट अर्कोलाई सर्नलाई चाहिँ उनीहरूले त्यसरी कन्ट्रोलमा थियो, त्यो चाहिँ गर्यो। जुन कुरा अहिले कोरियामा पनि भइरहेछ, 25 लाख मान्छेलाई चाहिँ बाहिर ननिस्किनु भन्ने जुन कुराहरू दिइरहेछ। अब यही कुरा चाहिँ नेपालमा पनि नेपाल सरकारबाट चाहिँ एउटा भनौँ न एउटा न्युज त आएछ, बाहिर अति आवश्यक काम बाहेक चाहिँ बाहिर नजानु भनेको छ। यी कुराहरू चाहिँ फेरि जनमानसले पनि है यो चाहिँ हेल्थको कुरा हो, म बिरामी अरू तुलाउने हो भन्ने कुरा चाहिँ गर्नुपर्छ के। मलाई लागेको छ भने मैले आफूलाई बचाउने होइन, मैले चाहिँ यो सार्न भएन कसैलाई, किनभने यसको सर्ने एकदम चाँडो छ र धेरै मान्छेमा जान्छ। जसरी कि कोरियाको इक्जाम्पल हेर्नुहोस्, एउटा चर्चमा एकजना मान्छेले गएर त्यत्रो मान्छेलाई सारेको चाहिँ हामीले भर्खर इक्जाम्पल देखाएको छौँ भनेदेखि यो नलाग्ने होइन, अरूलाई नलाग्नलाई पनि आफू सेफ भएर बस्ने अथवा अरूको कन्ट्याक्टमा नआउने होइन। जब आफू रोग लागेको छ अथवा त्यसको सिम्टम देखिएपछि अरूसँग नभेटेर आइसोलेट भएर तुरुन्त स्वास्थ्यकर्मीसँग अथवा यो टिम कोरोना नै हेर्ने सम्बन्धित होइन, सरुवा रोग सम्बन्धी नै गर्ने छ होइन। अहिले काठमाडौँ त हाम्रो टेकुको छ होइन। यसरी गरेर चाहिँ सरकारसँग समन्वय र हामीले त कोअपरेसन गर्नु पर्यो, पर्सन टु पर्सन कोअपरेट गर्नु पर्यो। सरकारले चाहिँ राम्रो इन्स्ट्रक्सन दिनु पर्यो र इन्स्ट्रक्सन चाहिँ जोसँग चाहिँ यो पहुँचवालालाई मात्रै होइन कि जोसँग चाहिँ इन्टरनेटवालालाई मात्रै होइन कि, अनि इन्टरनेट नभए दूर दूर गाउँमा पनि यो भयावह रूप लिन सक्ने भएको कारणले गर्दा यो रोगले चाहिँ कुनै ठाउँ देश कुनै पनि छुट्याएन हेर्नुहोस्।
Okay
त्यही भएर हामीले हाम्रो देशका यो इन्फर्मेसन एकदम कम पुगेका मान्छेहरूलाई पनि सरकारको तर्फबाट चाहिँ इन्फर्मेसन चाहिँ पुर्याउन एकदम जरुरी देखिएको।
okay, thank you Dinesh sir. र विनोद त्रिपाठीजी, धेरै गुनासोहरू आइरहेछन् अहिले सञ्जालबाट पनि, र कति मान्छेहरूले भनिरहेका छन् अहिले सञ्चार माध्यमले पनि गलत प्रचार बढी गरिरहेछ, त्रासको भय बढायो भन्ने कुरा पनि छ नि। यसले कसरी रोक्न सकिन्छ र हामीले किन यो नियन्त्रण गर्न सकिरहेका छैनौँ?
खास गरी चाहिँ नि हामीले यो विषयमा चाहिँ नि सम्पूर्ण रूपमा जानकारी पाउन जरुरी छ। एउटा मात्रै उदाहरण दिउँ, इरान जस्तो मुलुक जहाँ चाहिँ विभिन्न कानुनका कुराहरूमा अत्यन्त कडाइका साथ लगिन्छ, त्यो मुलुकमा कोरोना भाइरसको कारणले जुन पीडा भोगेको छ उसले 50,000 चाहिँ जेलबाट चाहिँ कैदीहरू चाहिँ रिहा गरिदियो केही समयको लागि।
ओके।
भनेको ती कैदीहरूलाई चाहिँ सामान्य रूपमा रिहा गरेको छैन, अवस्था भयावह भएको हुनाले नै रिहा गरेको छ। र कैयौँ युरोपियन राष्ट्रहरूले पनि आफ्ना एयरलाइन्सहरू धेरै बन्द गरिसकेका छन् र कैयौँ मुलुकले निर्यातलाई पनि उनीहरूले ठप्प पारेका छन्। किनभनेदेखि आफ्नो उत्पादन आफ्नो नागरिकलाई पुग्दैन कि भनेर उनीहरूले कपडादेखि लिएर खाद्यान्नदेखि लिएर इभन मास्कसम्म चाहिँ नि दक्षिण कोरियाले त त्यसलाई पनि चाहिँ निर्यात बन्द गरेको छ। त्यो भएको हुनाले यो अवस्थालाई गाम्भीर्यतालाई हामीले बुझ्नु जरुरी छ। गाम्भीर्यतालाई बुझ्नु भने मतलब के हो भनेदेखि भयावह फैलाउँ, यसलाई अफवाह फैलाउँ, यो कुरा होइन। मिडियाले के गरिदिएको भने यो गम्भीरतातर्फ जाऊ है भनेर सरकारलाई घचघच्याएको हो र जनतालाई सूचना दिएको मात्रै हो। यसमा कुनै भयावहको कुरा छैन। रोगको कारणका कुराहरू, रोगका प्रकृतिका कुराहरू र यसले ल्याउने समस्या र जटिलताका कुराहरूलाई हामीले इङ्गित गरेका छौँ। सरकार यसमा कुनै पनि मानेमा चुके के अरे अहिलेसम्म चाहिँ अगाडि बढ्न सकेका छैन। म तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु।
हजुर।
अमेरिका, जहाँ अमेरिकामा मात्रै हरेक कुराको स्टकलाई तपाईँले हेर्नुभयो भने 50 वर्षसम्म उनीहरूले पेट्रोलियम पदार्थहरू मौजाद राखेको छ। युरोपियन मुलुकहरूमा त्यसरी नै मौजाद छ। खाद्यान्नको कुरा गर्नुहुन्छ भने साउथ कोरिया र जापानमा मात्रै उनीहरूले 25 वर्षसम्मको लागि चाहिँ आफ्नो उत्पादनहरू अहिले पनि उनीहरूको ताजा रूपमा स्टक छ हेर्नुहोस्। तर नेपालमा अहिले तपाईँलाई म जानकारी गराउँ, एक हप्ताभन्दा 2 हप्तालाई पुग्ने हामीसँग खाद्यान्न छैन। किनभने हाम्रो खाद्यान्न लगभग 60 देखि 80% हामी भारतमा निर्भर हुन्छौँ, बाँकी मात्रै हाम्रो उत्पादन हुने हो। भारत पनि अहिले चाहिँ धेरै कुराहरू निर्यात गर्न बन्द गरिदिएको छ। 17-18 प्रकारका औषधि त भारतले निर्यात गर्न बन्द पनि गरिदिइसकेको छ। त्यस कारणले यो अवस्थालाई ध्यानमा दिएर नेपाल सरकार जानुपर्छ भन्ने कुरा मिडियाका समाचारहरू चाहिँ इङ्गित छन् र हामीले त्यो सूचना चाहिँ जनतालाई पुर्याएका हौँ, जहाँ हामी सचेत हुनु जरुरी छ। त्यस कारणले हाम्रा मिडियाहरूमा आएका कुरा सम्भवतः अहिलेसम्म हामीले चाहिँ गलत रूपमा दिएका छैनौँ, कहीँ कतै भए छन् भने पनि मिडियाहरूले चाहिँ त्यसलाई आफैले चाहिँ अनुगमन गरिरहेका छन्।
ओके, मिडियाले त्रास फैलाउने काम गरेको छैन, सूचना मात्रै, सूचना विदिन सेकेन्डमा,
मलाई लाग्छ नो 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 नो, त्रास होइन, यो जानकारीलाई त्रासको रूपमा नलिउँ, यो जानकारीलाई त्रासको रूपमा लिन हुँदैन। किनभनेदेखि सामाजिक सञ्जालमा कसैले चाहिँ गलत स्ट्याटस हालेको छ भनेदेखि त्यसलाई हामीले समाचारको रूपमा नहेरौँ, तर आधिकारिक एउटा चाहिँ मिडियाबाट आएका विषयहरूलाई मात्रै हामी अगाडि बढ्न सक्छौँ।
हजुर।
एसबिसी।
Okay, doctor Jagdish Vaidya sir, तपाईँ त्रिभुवन विश्वविद्यालय, नेपालका विभिन्न विश्वविद्यालयहरूमा पनि लेक्चर दिन जानुभयो होइन, र अहिले राजनीति पनि अन्त्य गर्नुपर्छ भन्दै त्यहाँभित्रको केही राजनीति अन्त्य गर्न हामी भूमिका खेलिरहेका छौँ, हामीले गऱ्यौँ पनि भन्नुभएको छ। अहिले जुन यो कोरोना भाइरस छ, यो विषयलाई लिएर हामी यसरी उ गरौँ, सबैलाई शिक्षा दिउँ, एकअर्कालाई चाहिँ बुझाउँ, हात जोडौँ, विभिन्न हुन्छ नि अङ्गबाल नगरौँ भनेर यसरी शिक्षा दिनको लागि एउटा क्याम्पेन सुरु गर्न सकिँदैन? कि त्यस्तो सोच्नु भएको छ?
हामीले त्यो गर्ने सुरु गरिसकेका छौँ। हाम्रो हिन्दू धर्म, हिन्दू सनातन धर्म अनुसार यदि सबैले मान्ने हो भने यो रोगलाई धेरै कन्ट्रोल हुन्छ।
हजुर।
र तत्कालीन सरकारले एक महिनाको लागि यो विद्यालय, स्कुलको विद्यालयहरूलाई छुट्टी दिँदाखेरि राम्रो हुन्छ।
ओके।
हाम्रो सुझाव मात्रै हो, किनभने अब यो सबै त्रासहरू फैलिएको छ।
जापानमा बिदा दिएको छ, जापानमा बिदा दिएको छ विद्यालयहरू साना।
अनि सकेसम्म बसमा चढ्नेले पनि अलिक चाँडैबाट आएर हिँडेर जाने बानी गर्यो भने त्यो बसमा पनि भिडभाड नहुने र त्यस्तो क्षेत्र पनि त्यो कन्ट्रोल गर्नु पनि जस्तो देखियो। त्यसै कारण यो सबै आफ्नोमा जनचेतनाको लागि सबैभन्दा ठुलो कुरो मिडियाले भूमिका खेलिदिनु पर्यो। यो एउटा चाहिँ अरूमा टाइम दिनुभन्दा पनि यो कसरी चाहिँ हामीले चाहिँ बच्न सकिन्छ भनेर सबै मिडियाहरू लाग्यो भने यो झन्डै 60% चाहिँ यसले चाहिँ एउटा ऊ गरिदिन्छ। त्यस कारण मिडियाहरूले यो समाचार, एफएम, यो टेलिभिजन तिनीहरूबाट
डाक्टर वैद्य सर, हामी संस्कारको कुरा गर्छौँ। संस्कार घरबाट सुरु हुन्छ, आफूबाट सुरु हुन्छ होइन, म भन्ने पात्रबाट सुरु हुन्छ। हाम्रा नेतृत्वहरू, मन्त्रीज्यूहरू बाहिर गइरहेको अवस्था पनि आयो नि बाहिर, तपाईँले सुन्नुभयो नि, यो विषयमा पनि अलिक केही बताइदिउँ न। हामीबाटै सुरु गर्ने कि बाहिर जाँदै हुन्छ, विदेश भ्रमण गर्ने आफूबाट पनि बन्द गरौँ न।
होइन, हामी घरबाटै सिक्नुपर्छ। हाम्रो छोराछोरीले पहिले सिकाउँ, हाम्रो छोराछोरीले सिकाउँ।
ओके।
अनि हाम्रो टोल छिमेकीमा अलिकति चाहिँ अग्रिमले, अग्रजले त्यो सिकाउँ। त्यो चिज जानेकोले कमसेकम दिनको 5 जनाले सिकाउने हो भने उसले 5 जनाले अरूको 5 जनाले सिकाउँछ, अरूले सिकाउने सिकाउँदै जान्छ। जानेको कुरा सबैले सिकाउँदै जाने चाहिँ हामीले बानी बसाल्नु पर्यो।
ओके, र दिनेश सर, अब यो अलिकति तपाईँ कूटनीति सम्बन्धी जानकार व्यक्तित्व पनि हो होइन, विश्वमा धेरै ठाउँ आतङ्क फैलिएको छ, अहिले भ्याक्सिन यसको चाहिँ फाइन्ड आउट पनि भएको छैन, रिसर्चको त सिलसिलामै छ होइन। मैले हिजो मात्रै डाक्टर राजेश चन्द्र जोशी, कोरियाका एकदम टप, एसियाकै टप डाक्टर, उहाँसँग पनि मैले कुरा गरेँ होइन, र यो प्रोसेसमै छ भन्ने कुरा उहाँले पनि जानकारी दिनुभयो। र कोरियामा के देखियो भनेदेखि त्यहाँभित्र एउटा किसिमको त्यहाँ कोरियनले नै अलिकति रुल ब्रेक गर्दाखेरि त्यहाँ जापानभन्दा बढी भाइरल कोरियामा देखियो। अब हामीले यहाँ यो लाइभबाट किन मैले यहाँ भने भनेदेखि नेपालले पाठ सिक्ने कि नसिक्ने होइन, यो कुरा पनि आउँछ।
होइन होइन, पक्कै पनि हामी त अझै चान्समा छौँ।
ओके, हजुर।
पाठ सिक्ने मात्रै होइन कि हामीले कुनै पनि भाइरस चाहिँ भित्र यो कोरोनालाई हामीले भित्र छिर्न नदिने पनि गर्न सक्छौँ। अहिलेसम्म छिरिसकेको छैन हेर्नुहोस्, किनभने त्यो रोग भने त्यतिकै आउने त होइन, जहाँबाट सुरु भयो त त्यहाँबाट सुरु भइहाल्यो। फैलिन दिनलाई यदि टु ह्युमनबाटै आउने हो अथवा सामानबाट सर्ने हो, हातमा छोयो भने सर्ने हो, यो कुरा श्वास प्रश्वासबाट सर्ने कुरा हो होइन। तर हामी यसरी एकदम कुरा छैन, किनभने हामीले हेर्छौँ यो रोग गएको तरिका पनि होइन विभिन्न तरिकाले। अब हुन त अमेरिका युरोपमा पुगेछ यो रोगहरू, हामी हुँदा हुँदै हामी नेपालसम्म चाहिँ के, हामी चाहिँ के भइरहेछ नेपालमा किन हामी टिबेटमा हेर्नुहोस्, टिबेटमा पनि यो रोग छिरेको थियो।
हजुर।
टिबेटको प्रान्त ठुलो प्रान्त छ हेर्नुहोस्, एउटा हुपेबाट गएको मान्छे चाहिँ त्यहाँ टिबेटमा पुगेको थियो, तर उसलाई राखेर टिबेटमा अरू सङ्क्रमण फैलेन, के कारणले हो त्यो थाहा छैन हेर्नुहोस्। त्यो हाई अल्टिच्युडले कारण सक्छ, वेदरको कारणले नै हुनसक्छ होइन, किनभने हाई अल्टिच्युडमा त्यो भाइरस नबाच्ने पनि हुनसक्छ, तर त्यहाँ महामारी टिबेटमा लिएन हेर्नुहोस्। त्यही भएर हामीले चाहिँ के, म चाहिँ के आशावादी छु होइन, हुन त म मेडिकल डक्टर चाहिँ होइन, तर म के आशावादी छु भने होइन तलदेखि भनौँ तराईदेखि उसम्म भएको देश हो हुन चाहिँ होइन, तर टेम्परेचर माथि गइसकेको छ, यतातिर हाई अल्टिच्युड छ हेर्नुहोस्, त्यो कारणले पनि हामीलाई बचाव हो कि होइन, एउटा कुरा नछिर्या हो कि।
हजुर।
तर कतिजनाले भन्दै हुनुहुन्छ नेपालमा त छिरिसक्यो भन्नुहुन्छ होइन। अब छिर्यो भने चाहिँ यसले चाहिँ छिरेपछि तपाईँलाई होइन 8 देखि 10 दिनसम्म त तपाईँलाई त सिम्टम देखिन्छ, हाई फिभर देखिन्छ, खोकी देखिन्छ, सास फेर्न गाह्रो देखिन्छ होइन। अब त यत्रो महिना भइसक्यो हेर्नुहोस्, यो रोगको उत्पत्तिबाट 2 महिना बेसी भइसक्यो हेर्नुहोस् होइन। म 2 महिना अगाडि डिसेम्बरमा, म जब डिसेम्बरको लास्टमा म बेजिङमा हुँदाखेरि मैले बेजिङमा यो न्युज सुनिसकेको थिएँ हेर्नुहोस्। चाइनिज सरकारले चाहिँ जनवरीमा आएर डिक्लेयर गर्यो यसलाई होइन। मैले डिसेम्बरमा चाहिँ मैले सुनिसकेको थिएँ कि एउटा डिसेम्बरको अन्त्यमा है, म 27-28 तारिक बेजिङमा छु, मैले सुनिसकेको थिएँ कि वुहानमा पहिलाको सार्स जस्तो 2003 को जस्तो सार्स जस्तो चाहिँ भाइरल इन्फेक्सन भन्ने चाहिँ न्युजमा आएको थियो, त्यहाँ मिडिया न्युजमा आएको थियो, तर फर्मल्ली चाहिँ जनवरीमा आयो। अर्को कुरा मैले के भन्न चाहन्छु भनेदेखि हामी यो त्रसित हुने होइन, एउटा आत्मबल पनि चाहिन्छ, तर हामी हुनुपर्छ होइन। जुन कुरा हामीले भनेका छौँ, जुन कुरा स्ट्रिक्टली इन्स्ट्रक्सन सरकारले दिएको छ होइन, हात नमिलाउने होइन, रुगाखोकी लगाएको मान्छेसँग सँग नबस्ने, मास्क लाउनेदेखि लिएर होइन, अनावश्यक कुरामा भिडभाडमा नजाने, यति बेसिक कुरा मात्रै हामी नेपाली जनताले सबैले पाला गरिदियो भने सायद यसमा हाम्रोमा इन्फेक्सन नहुन पनि सक्छ हेर्नुहोस्। हामी लक्की पनि हुनसक्छ, नआओस् होइन हाम्रो देशमा अहिले, तर आयो भने यसले भयावह रूप लिन्छ, किनभने हामीले विभिन्न देशमा 80वटा देशमा पुगिसक्यो यो भाइरस होइन, यहाँ आउँदैन भनेर, किनभने रोगको त कुनै पनि बाउन्ड्री हुँदैन, कुन देशमा जाने कुन देशमा नजाने भन्ने त हुँदैन रोगमा त होइन।
हजुर।
त्यही भएर अहिलेसम्म हामी चाहिँ एकदम लक्की छौँ र ऊ छैन। यसलाई चाहिँ सरकारको तर्फबाट चाहिँ अझै यसलाई चाहिँ स्ट्रिक्ट गरेर जनमानसमा होइन चेतना फैलाएर चाहिँ यसलाई चाहिँ हामीले कन्ट्रोलमा लिन सकिन्छ। अहिले आत्तिहाल्नु पर्ने अवस्था छैन। आत्तिएर सामान 10 होइन, एक बोराको ठाउँमा चाहिँ 10 बोरा राख्ने, एउटा ग्यासको ठाउँमा 10वटा, त्यसै यो सर्टेज हुन्छ नि होइन। जुन कन्जम्सन भइरहेछ अनि सबैले त्यसरी नर्मल पर्चेस भन्दा बेसी 10 गुणा पर्चेस गरेपछि सामान सर्टेज हुँदैन भने यो कुरालाई नै सरकारले चाहिँ एड्रेस गर्नु पर्यो के, किनभने मान्छेहरू आत्तिए, अरूलाई देखेर आत्तिनु पर्दैन, यहाँ त आइसकेको छैन नि त, हामी त प्रिकसन गर्ने हो, यसलाई रोक्ने हो होइन,
हजुर। ओके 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 विनोदजी, thank
दिने हो। त्यही भएर आत्तिने चाहिँ उ छ।
हजुर।
ओके विनोदजी, र अहिले मास्कको पनि सर्टेज र एकदमै ब्ल्याकमेलिङ भइरहेको छ होइन, त्यहाँभित्र धेरै कारोबार भइरहेछ, यो धन्दा धेरै चलिरहेछ, अब सरकारले निगरानी गरेको छैन। तपाईँले चाहिँ अब यो पत्रकारिताको सबैभन्दा ठुलो भूमिका रहन्छ होइन, खोज पत्रकारिता, क्यामेराहरू त्यतातिर तेर्स्याउने कि नतेर्स्याउने भन्ने कुरा हो, कहाँनिर अट्क्यो?
खास गरी नेपालमा समस्या के देखिएको छ भनेदेखि नेपालका शासकहरू अथवा अहिलेसम्म बनेका सरकारहरू ठुलो आवाज नउठाएसम्म, ठुलो स्वरमा नबोलेसम्म नसुन्ने चाहिँ प्रचलन बस्यो।
हजुर हजुर
अहिलेको सरकारले पनि चाहिँ विभिन्न ठाउँबाट चर्को स्वरमा आवाज आयो भने अनि मात्र सुन्न थालेको देखिन्छ। जस्तै उदाहरणको लागि पोखरामा मात्रै हिजो मात्रै दुईटा मेडिकलमा चाहिँ छापा मारेर पोखरामा चाहिँ तालाबन्दी सरकारले ताला लगाइदिएको छ, जुन महँगोमा मास्क बिक्री गरे पछाडि।
हजुर
काठमाडौँमा पनि चाहिँ अहिले बल्ल अनुगमन भएको छ। आज मात्रै चाहिँ आपूर्ति मन्त्रीले भन्नुभएको थियो हाम्रोमा जनशक्ति अभाव छ। त्यस कारणले चाहिँ यो जनशक्तिलाई चाहिँ व्यवस्थापन गर्ने र अनुगमनलाई चुस्त बनाउने काम अलरेडी किन सरकारले गर्दैन? खास गरी ठुलो आवाजमा कुरा आएपछि, मिडियामा समाचार आएपछि त्यो कुरा मिडियामा समाचार आउनुभन्दा अगाडि सरकारले यस्ता कुराहरूमा तयारी गर्नु पर्थ्यो। र यही कोरोना भाइरसको विषयमा सन्तासका कुराहरू, इफेक्टका कुराहरू त 2 हप्ता अगाडि नै करिब करिब चाहिँ आइसकेको थियो। अहिले हेर्नुहोस् त मास्कको मात्रै अभाव होइन, अरू चिजमाहरू सरिसकेका छ। यसको विषयमा हामी जान जरुरी छ।
आज विनोदजी, आज मात्रै संसदमा पनि आवाज उठेको छ, हेर्नुभयो नि तपाईँले, पार्लियामेन्टमा उठ्नु यो राम्रो कुरा हो, सुरुवात भएको छ।
किनभनेदेखि हो एकदम एकदम संसदमा जुन कुराहरू चाहिँ सांसदहरूले उठाउनु भएको छ, विभिन्न पार्टीका सांसदहरूले, यो विषयमा पनि चाहिँ हामी उहाँहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ।
हजुर।
र सरकारले यो विषयमा अनुगमन थाल्यो भने अर्को पटक आउने अर्को खालको विपत्तिमा यस्ता खालका कालाबजारी र यस्ता खालका चाहिँ कमजोरीहरू हुँदैनन्। कोरोना भाइरसको सम्बन्धमा विश्व नै अन्यल भइरहेको अवस्थामा हाम्रो बचाउको लागि हामीले तयारी किन नगर्ने भन्ने विषयमा सरकार अगाडि बढ्नु पर्थ्यो। यहाँ त के भने लौ न हामीलाई बचाऊ, हामीलाई मास्क कम्तीमा पनि यो पेपर मास्क त सरकारले चाहिँ एभाइलेबल बनाइदिन सक्नु पर्थ्यो नि बाबा। यो विषयमा त सरकारले बुझ्नुपर्ने हो कि होइन? यसमा ठुलो लगानी, ठुलो खर्च, विभिन्न ठुलो मेहनत पनि होइन नि त। सरकारले के गर्नु पर्थ्यो? यो त आजको अहिले 1 घन्टामा चाहिँ लाखौँ उत्पादन गर्न सकिन्थ्यो। त्यस कारणले सरकार यस्ता यस्ता काममा अल्झिएको छ कि जुन अनुत्पादक ठाउँमा चाहिँ सरकार गएको छ, जहाँ जनतालाई चाहिँ लाभदायक कुरा हुन् त्यहाँ सरकारले ध्यान पटक्कै दिएन। यति मात्रै हाम्रो आवाज हो।
यति मात्रै गर्न सक्यो भने पनि कम्तीमा सरकारलाई प्रशंसाका शब्दहरू पनि त हामीले दिन पाउँथ्यौँ, आलोचना मात्रै खर्च गर्न हाम्रो जरुरत थिएन नि। सरकारले यो गरोस् भनेर फेरि पनि हामी अनुरोध गर्न चाहन्छौँ।
ओके, दिनेश खनालजी, र तपाईँ अलिकति बताइदिनु न कि अब यो कोरोना भाइरसबाट हामी कसरी सचेत हुने र कसरी जोगिने।
हजुर,
अब यो भ्याक्सिन फाइन्ड आउट नहुन्जेलसम्म त यो भित्र नेपालभित्र इन्ट्री नहोस् त्यो भाइरस होइन, र त्यसका लागि कसरी सतर्कता अपनाउन सकिन्छ तपाईँको बताइदिनुहोस् छोटकरीमा।
जुन हजुर, मैले चिनिया मैले
हजुर, ओके।
नै भन्ने कुरा चाहिँ मैले भन्न सक्छु। उनीहरूले चाहिँ एउटा कुरा होइन, पर्सन टु पर्सन सकेसम्म हात धुने, एकले अर्का 6 फिटसम्मको दूरी राख्नुपर्छ भन्छ उनीहरूले चाहिँ। यो सास ऊ भएर इफेक्टेडसँग है, इफेक्टेड होइन, इफेक्टेड कोही छ भने चाहिँ 6 फिटको दूरी होइन, 3 देखि 6 फिटको दूरी चाहिँ त्यो सासबाट चाहिँ आउँदैन भन्ने कुराहरू हुन्छ। अब यसमा ग्लोभ गर्ने, मास्क लगाएर जाने, अनि यदि बाहिर गएर आउँदाखेरि तुरुन्त हात धुने होइन, अनि बारम्बार भनौँ न पब्लिकको ठाउँहरूमा हुन्छ नि, लिफ्टहरूमा हुन्छ, ह्यान्डल ढोकाको ह्यान्डलहरू हुन्छ होइन, त्यो कुराहरू छोएपछि चाहिँ होइन तुरुन्त त्यो मुखमा नलाने होइन, हातमै हुन्छ त्यसलाई हातमै जान्छ पछिबाट मुखमा लाने अथवा मुख छुने बानी हुन्छ हातको धेरै मान्छेहरूको होइन, त्यो नगर्ने।
हजुर।
अनि बेसिक कुराहरू साधारण मान्छेलाई बेसिक कुरा यही हो, इन्फेक्सन मुखसम्म नजाओस् भन्ने कुरा। यदि गयो भने अब विभिन्न कुराहरू छ, पानी खाने होइन, पानी मुख चाहिँ खाली नराख्ने, सुक्खा नराख्ने मुखहरू, किनभने त्यहाँभित्र गयो भने पेटमा गयो भने सिधा फोक्सोमा जाँदैन अथवा घाँटीमा बस्दैन भन्ने कुराहरू छ। यी कुराहरू बेसिक कुराहरू हुन्।
हजुर।
हामी चाहिँ कसो गर्नु पर्ने, आइसोलेट। यदि कसैलाई छ भनेदेखि हेर्नुहोस्, रुगा लागेको छ भने, कसलाई शङ्का छ भने तुरुन्त स्वास्थ्य कर्मीकोमा गएर टेस्ट गराउने होइन, र सकेसम्म अलिकता भाइरस इन्फेक्टेड अथवा रुगा खोकी ज्वरो आएको मान्छेसँग अलिकता टाढा बस्ने। अब त्यसरी नै एउटा बेसिक कुराले जुन नेपाली सरकारले प्रोभाइड गरिरहेको छ इन्फर्मेसन अहिले टेलिभिजन हेर्नदेखि विभिन्न सामाजिक सञ्जालमा पनि भइरहेछ।
हजुर।
यसो विनोद सर जस्ता पत्रकारहरूले नै लेखिरहनु भएको छ, यो कुरा व्याप्त छ के कुरा, यसलाई फलो गर्नु पर्यो कि आफू सेफ हुनलाई फलो गर्नु पर्यो, लापरवाही गर्नुहुन्न। यो एकचोटि लापरवाही एउटाले धेरैलाई चाहिँ इफेक्टहरू धेरैजनाको ज्यान पनि जान सक्छ। हेर्नुहोस्, हजारौँ मान्छे मरिसके, यो त एकदम प्रुफ हो होइन।
हजुर, एकैछिन दिनेशजी, मैले यहाँ डाक्टर रञ्जित शाहजीलाई पनि जोड्न खोजिरहेको छु होइन, र उहाँले मलाई बताउनु भयो, उहाँ यो जुन भरतपुरको क्वारेन्टाइनमा राखियो नि चाइनाबाट ल्याएका जति पनि स्टुडेन्ट्सहरू, र उहाँको चाहिँ टेस्ट गरिसकेपछि पुरै नेगेटिभ आयो।
हजुर हजुर हजुर
जे होस्, यो त पोजिटिभ रिजल्ट हो होइन, नेगेटिभ देखियो।
हजुर एकदम सक्सेसफुल।
र यो खुसीको कुरा पनि हो।
हजुर।
र विनोदजी, केही अलिकति मिडियाहरूले चाहिँ होइन सङ्क्रमण देखियो भन्ने किसिमको गलत पनि प्रचार गर्यो भन्ने पनि छ। यो कुरामा पनि तपाईँले ध्यान आकर्षित गराउनुपर्छ। पत्रकार महासङ्घ थ्रुबाट कहाँ कसले त्यस्तो किसिमको सूचनाहरू बाहिर ल्यायो त होइन, र यो अलिकति हो
म यो कुरा फेरि दोहोऱ्याउन चाहन्छु, नेपालको आधिकारिक मिडियाबाट यदि त्यस्तो खालका समाचारहरू प्रसारण भयो भने त्यो संस्थाले नै खण्डन गर्छ, किनभनेदेखि खण्डन गर्न दायित्व छ।
ओके।
र अहिलेसम्म मलाई लाग्छ म पनि यसमा चाहिँ 24 घन्टा अपडेट छु र कुनै पनि आधिकारिक मिडियामा अनावश्यक त्रास फैलाउने कुराहरू चाहिँ आएको छैन। जहाँसम्म चाहिँ एकजना अस्ति मात्र एकजना बिरामी भएको आशंकामा टेकुमा भर्ना गरिएपछि ऊ चाहिँ भाग्यो भन्ने त उसलाई सङ्क्रमण देखिएन, त्यो कुरा मिडियामा आयो।
हजुर।
र त्योभन्दा अगाडि पनि चाइनाबाट ल्याएका जुन नेपालीहरू थिए उनमा कुनै पनि प्रकारको रोग देखिएन भन्ने कुरा चाहिँ मिडियामा आइसकेको छ। र अर्को कुरा यसपछि हामी नागरिकहरू अलिकति सचेत नागरिकहरूले के बुझ्नु जरुरी छ भने कुन आधिकारिक मिडिया हो र कुन सामाजिक सञ्जालमा फैलाएको अफवाह हो भन्ने कुरा बुझ्न जरुरी छ।
हजुर।
अब किनभनेदेखि हाम्रा केही नेपालीहरूमा के भ्रम छ भनेदेखि सामाजिक सञ्जालका अथवा अनावश्यक अनलाइनहरूमा आएका विषयहरूलाई पनि यो पत्रकारहरूले यो मिडियाहरूले चाहिँ यस्तो लेखिदियो भन्ने चाहिँ नि चलन छ। त्यो होइन, त्यो कुन मिडिया हो, त्यो कति आधिकारिक छ, कति जिम्मेवार छ त्यहाँ काम गर्ने चाहिँ पत्रकारको टिम, यो विषयमा चाहिँ हेर्न जरुरी छ। त्यो भइदियो भनेदेखि हामीले आधिकारिक सूचना पाउँछौँ, सही सूचना पाउँछौँ र हामी सतर्क रहने या चाहिँ नरहने या कति धेरै हामी चाहिँ नि त्यसमा जानकारी लिने भन्ने कुरा चाहिँ हामीलाई चाहिँ हुन्छ। हामी त के भइदिएको छ भने एक खालको चाहिँ कसैले अफवाह फैलाइदिएछ, त्यसैको पछाडि कतै दगुरेका त छैनौँ, यो कुरा चाहिँ ध्यान जान आवश्यक छ। र अर्को कुरा र अर्को हाम्रो एउटा सानो आग्रह के हो भनेदेखि सरकारका अहिले प्रशस्त मिडिया छन्, सरकारले के गर्न सक्छ भने सरकारका त्यस्ता मिडियाहरूबाट पनि यी कुराहरूलाई अझ बढी लान सक्छ।
ओके।
किनभने सरकारका रेडियो नेपाल, टेलिभिजन, राष्ट्रसभदेखि लिएर हरेक उनीहरूकै संयन्त्रहरू प्रशस्त छन्।
हजुर।
निजी क्षेत्रका जिम्मेवारी मिडियाले पनि यसलाई पस्किरहेका हुन्छन् र सरकारका आधिकारिक मिडियाहरूबाट पनि यसलाई चाहिँ जान जरुरी छ।
हजुर।
र कम्तीमा पनि अब चेतना के जरुरी छ भने कम्तीमा सामाजिक सञ्जालमा एउटा सचेत नागरिकले त्यो मिडियाको चाहिँ नि विश्वसनीयतालाई हेऱ्यो भने भयभीत हुनुपर्ने अवस्थै देखिँदैन एचजीजी।
ओके, र डाक्टर जगदीश सर, विश्व तपाईँको एजेन्डामा आएको हो अहिले। अब अघि हाम्रो दिनेश सरले पनि भन्नुभयो नमस्कारको कुरो, 6 फिट टाढा होइन, अलिकति टाढा डिस्टेन्सबाट नमस्कार गरिदिएपछि पुग्यो नि। अब चाहिँ हग गर्ने, हात मिलाउने भेरी डेन्जर नि, एकदमै खतरनाक।
होइन, यस संवाददाताबाट नै जनहितका लागि म सबै मार्फत आफूले प्राकृतिक प्रणाली प्रयोग गरी जीवनयापन गर्न आग्रह गर्छु।
हजुर हजुर
पहिलो। दोस्रो, हामी सबैले कोरोना भाइरसको त्रास फैलाउनु भन्दा वेदले अनुसरण गरेको जीवनयापन गर्न सबैले भनिरहनु पर्दैन, सबैले थाहा छ त्यो कुरो।
हजुर, ओके, हजुर,
मैले अब यो धेरैचोटि पनि, त्यस कारण चाहिँ जीवनयापन गर्यो भने यो चाहिँ धेरै कन्ट्रोल हुन्छ। संसारमा सबैभन्दा ठुलो नै मानव धर्म हो, मानव धर्म पालना गर्नु।
हजुर, ओके। र दिनेश जी होइन, मैले तपाईँलाई नि सोधिसकेँ।
हजुर हजुर हजुर
अब विनोद त्रिपाठीजी, अन्तिममा हामी अलिकति यो बहसको हामी अन्तिममा छौँ होइन। अब यो कोरोना भाइरसको विषयमा हामीले बहस त गऱ्यौँ, तर अब हामी विशेष केन्द्रित कहाँ हुनु पर्यो भन्ने कुरा छ होइन। म जापानमा छु, यहाँ त अब जापानले चाहिँ एकदम सतर्कता अपनाएको छ। चिनमा हाम्रो लामो समय बस्नुभयो सर, अब त्यहाँको पनि अवस्था जे होस् कन्ट्रोल भइरहेछ, भित्र धेरै रस्साकसी छ होइन, एउटा अपरेसन कन्टिन्यू छ। अब के अरे हाम्रो जगदीश सर पनि विश्व लगभग धेरै घुमिसक्नु भएको मान्छे हो, अहिले पनि वाच गरिराख्नुपर्छ। तपाईँको केन्द्रीय कार्यालय त युएसएमा नै छ, अहिले अमेरिकाले त झन् ब्लकेड गर्नुपर्छ भनेको छ होइन। र दुईवटा प्रान्तमा त एकदम अत्याधिक त्यहाँ सङ्क्रमण देखिएको छ। आजकै बहसबाट मैले त्यो निष्कर्ष पनि पाएँ। अब हामी अन्य देशको कुरा भन्दा पनि अन्य देशबाट पाठ सिक्ने, नेपालमा कसरी बस्ने भनेर लास्टमा जाँदा जाँदै सबैजना आफ्नो ठाउँबाट नेपाली नागरिक सबैलाई विश्वभरि छरिएर बसिराख्नुभएका व्यक्तित्वहरूलाई चाहिँ सुझाव दिनुहोस्, के गर्नुपर्छ अब? विनोदजी।
पहिलो कुरा हामी नागरिकहरूले पनि यो विषयमा सचेत हुन जरुरी छ, किनभने हाम्रो सभ्यता केही न केही हाम्रो सभ्यता र हाम्रो दैनिकीहरू पनि केही खराब छ।
ओके
जस्तो भिडभाडमा नजाऊ भनेर चाहिँ सूचनाहरू जारी हुन्छ, हामी भिडभाडमा गइदिन्छौँ या चाहिँ गलत मान्छेको सङ्गतमा कतिपय हामीले चाहिँ अरू इन्फेक्सन जन्ने चाहिँ रोगहरू पनि हामीले चाहिँ आफैले आफूलाई चाहिँ सार्छौँ।
ओके,
र सरसफाइका कुराहरू, सतर्कताका कुराहरू, यी कुराहरू हामीले सिक्न पर्ने जरुरी कुराहरू, किनभने अहिले पनि हामी पश्चिमा राष्ट्रको तुलनालाई हेर्ने हो भने चाहिँ 100-150 वर्षभन्दा पछाडि छौँ।
हजुर,
हात धोएर खानुपर्छ या शौचालयका प्रयोगहरूदेखि लिएर यस्ता कुराहरू। त्यसकारणले हामी यति धेरै कमजोर धरातलमा भइरहेका नागरिकमा यो चेतना आउन जरुरी छ कि कम्तीमा पनि हामी आफै सभ्य बनौँ, राज्यले आफ्नो दायित्व पुरा गर्ने कुराहरू चाहिँ एकातिर छन्। हामी आफू सेफ हुनको लागि, सेल्फ सेफ हुनको लागि चाहिँ के के दायित्व हुन् भन्ने कुरा जरुरी छ। अघि डाक्टर साहब जगदीश डाक्टर साहबले भन्नुभयो, त्यसपछि चाहिँ दिनेशजीले पनि यो कुराहरू उल्लेख गर्नुभयो कि हामी घरबाट कम्तीमा पनि हाम्रो घरलाई आफै सभ्य बनायौँ, घरलाई सरसफाइ गऱ्यौँ भनेदेखि कम्तीमा पनि यो कुराहरू केही न केही नियन्त्रण हुन्छ र जनतामा एउटा चेतना आउन जरुरी छ, एक नम्बर।
हजुर
दुई नम्बर चाहिँ सरकारले कम्तीमा पनि हाम्रो एकदमै प्रमुख दायित्व हो यो कुरा चाहिँ जनताप्रतिको, हामी जनताको अभिभावक हो र जनतालाई हरेक हिसाबले चाहिँ सुरक्षा दिनु, उनीहरूलाई चाहिँ उनीहरूका जीवनलाई चाहिँ हामीले कसरी हुन्छ चाहिँ एउटा सुखी र खुसी बनाउनु तर्फ हाम्रो दायित्व भन्ने कुरा सरकारले बुझ्नु जरुरी छ।
हजुर।
नारामा मात्र या कुरामा मात्र होइन, काममा जान जरुरी छ। म चाहिँ यही आग्रह गर्छु।
डाक्टर जगदीश सर, र के भन्न चाहनुहुन्छ, हामी कसरी सचेत बन्ने अन्तिममा छोट गरेमा? हजुर
मेरो अन्तिममा हामीले सामाजिक सञ्जालमा आफ्नो जन्मदिन जस्ता अनावश्यक कुराहरू पोस्ट गर्नुभन्दा आफूले चाहिँ यो सतर्कता अपनाउने पोस्ट गरिदिनु भयो भने धेरै प्रभावकारी हुन्छ। त्यस कारण सबैले दिनको एउटा पोस्ट गरौँ, यो चाहिँ यो जनचेतना फैलाउने कुराहरू त्यो गर्दाखेरि धेरै प्रभावकारी हुन्छ।
हजुर
किन अहिले चाहिँ यो सामाजिक सञ्जालको टाइम यो समय, त्यस कारण सबै राष्ट्रको मान्छेले, सबै व्यक्तिले, सबैले राम्रो चिज फैलाउँ, नचाहिने कुराहरू चाहिँ पोस्ट नगरौँ। किन नजाने मान्छेले त्यो हेर्दाखेरि त्यसले चाहिँ हावा फैलिन्छ। नेपालमा अहिले चाहिँ कुनै त्यो भाइरस देखेको पनि छैन, यहाँ डराउनु पनि जरुरी पनि छैन।
हजुर,
सतर्कता अपनाउनु चाहिँ अवश्य पर्छ। त्यो सतर्कता अपनाउने काम चाहिँ मिडिया नै हो, यो सामाजिक सञ्जाल पनि मिडिया हो। त्यसै कारण मेरो चाहिँ यो भित्री आत्माले यही भन्छ, सबैले नमस्कार गरौँ, हामी चाहिँ टाढा बसौँ, अनावश्यक बाहिर घुम्न नजाउँ, अहिले मर्निङ वाक पनि नजाउँ, मासु लिने ठाउँमा एकदम भिडभाड हुन्छ, अहिले चाहिँ मासु खाने पनि बन्द गरिदिनु, किनभने त्यहाँबाट पनि सर्ने डर हुन्छ। अनि यो पशु पनि बन्द गरौँ, यो धेरै चाहिँ यो पशु बलि गर्ने ठाउँमा एकदमै भिडभाड हुन्छ, त्यस कारण जहाँ पनि सर्न सक्छ।
डर हुन्छ, यस।
त्यसै कारण हामीले यो सचेत अपनाउँ, सामाजिक सञ्जालमा दिनको एउटा राम्रो पोस्ट गरिदिउँ।
ओके, thank you doctor साहब। त्यसै गरी दिनेश खनालजी,
हजुर, अब म पनि त्यही डाक्टर साहब नमस्कार भनेर भन्न चाहन्छु।
सर्टकटमा बताइदिनुहोस्।
एउटा कुरा चाहिँ हामी एउटा कुरामा हामी भाग्यमानी छौँ, के छौँ भनेदेखि हाम्रो देशबाट यहाँबाट सुरु भएको रोग होइन, अरूको देशबाट चाहिँ यो सङ्क्रमित फैलिएको भएर के हुन्छ भने हामीले एडभान्समा कसरी प्रिकसन लिनुपर्छ हामीलाई थाहा भइसकेको छ।
हजुर।
यो ज्ञानलाई हामीले युटिलाइज गरौँ होइन। हामीले देखाएका छौँ यो रोगले कतिसम्म गर्छ, कतिसम्म ज्यान लिन्छ, कसरी फैलिन्छ भन्ने कुरा हाम्रो यहाँ नभित्रै चाहिँ थाहा भइसकेको छ हामीलाई सबै कुरा। भनेदेखि यसलाई हामीले पालना डिसिप्लिन गरौँ। आफूलाई स्वस्थ राख्नु भने आफ्नो परिवारलाई स्वस्थ राख्नु हो, आफ्नो राष्ट्रलाई स्वस्थ राख्नु हो। हामीले दुई चारजनाले खेलवाड गर्दाखेरि यहाँ जिन्दगी होइन 3 करोड जनसङ्ख्याको चाहिँ हामीले जिन्दगीको हामीले ऊ लिन्छौँ, रिस्क लिन्छौँ। त्यही भएर आफू एकदम सुरक्षित बनाऊ। आफू सुरक्षित भएपछि हाम्रो समाज, परिवार हुन्छ, त्यसपछि समाज हुन्छ, त्यसरी सिङ्गो राष्ट्र हुन्छ। सिङ्गो राष्ट्रलाई स्वस्थ राख्न नेपालीहरूको चाहिँ यो आफूले पनि प्रिकसन सेफ्टी हामीले चाहिँ गर्नै पर्ने हुन्छ। र अहिलेसम्मलाई यो रोगलाई सकेसम्म नेपालमा आउन नदिउँ, त्यसको लागि हामी डिसिप्लिन गरौँ। जसरी होइन डाक्टर साहबले भन्नुभयो, होइन विनोद सरले भन्नुभयो, हामी एकदम सिन्सियर, डर केही पनि छैन, रोग नै भित्र नआएपछि डराउनु पर्ने कुरा छैन। र अफवाह बिना कारणको यो त्रास चाहिँ नमचाउँ कसैले पनि। सामाजिक सञ्जालमा पनि राम्रो पोस्ट, सही कुरा मात्रै पोस्ट गरिदिनु होला, त्रासको वातावरण नबनाइदिनु होला। र अहिलेसम्म हामीलाई रोग लागेको छैन, हामी कुनै सङ्क्रमित छैनौँ र हामी हेल्दी छौँ र हेल्दी भएर जान्छौँ भन्ने एउटा प्रक्रिया गरेर आफ्नो सेल्फ डिसिप्लिनमा बसिदिनु होला, मास्क लगाइदिनु होला होइन, जता पाई भिडमा नगइदिनु होला, रुगाखोकी लागेको छ भने अरू मान्छेलाई टाढा बस्नु है।
20-21 सेकेन्डसम्म हात धोइदिनु होला राम्रोसँग होइन, 20-21 सेकेन्डसँग मजाले।
हजुर, राम्रोसँग हात यता अगाडि पछाडि गरेर सबै राम्रोसँग हात धुनु होला, प्रत्येकचोटि बाहिर गएपछि आएपछि हात धुनु होला।
ओके
यही गर्दाखेरि चाहिँ म सबैलाई भन्न चाहन्छु र फेरि पनि सबैलाई नमस्कार भनी म आग्रह गरेँ, यो नमस्कार गर्ने बानी चाहिँ बसाल्नु होला।
ओके, तिनैजना ओएसनेपाल इन्टरनेसनल डिस्कोर्समा सहभागी भइदिनु भयो र मेरो तर्फबाट, ओएसनेपाल परिवारको तर्फबाट तपाईँ तिनैजनालाई धेरै धेरै धन्यवाद।
अब
हजुर नमस्कार दर्शक महानुभावहरू, हामीसँग ओएसनेपालको बहसमा, यो इन्टरनेसनल बहसमा वरिष्ठ पत्रकार, चर्चित पत्रकार विनोद त्रिपाठीजी, त्यसै गरी हाम्रो राष्ट्रिय समाजसेवी र उहाँलाई चाहिँ 90वटा देशहरूमा, विश्वका 90वटा देशहरूमा फ्री इन्ट्री छ।
धन्यवाद सर।
उहाँ एउटा विश्वका विभिन्न देशहरूमा पनि जानुभएको छ र अहिले नेपालमा पनि यो अभियानमा चाहिँ उहाँले आफ्नो ठाउँबाट महत्त्वपूर्ण पूर्ण भूमिका खेल्नु भएको छ। म वरिष्ठ समाजसेवी पनि भन्न रुचाउँछु डाक्टर जगदीश वैद्य सर। र त्यसै गरी चाइना नेपालको चाहिँ एउटा किसिमको पोलिसी र रणनीति भनौँ होइन, स्ट्राटेजी, त्यो बिचमा राम्रोसँग भूमिका निर्वाह गर्न सक्ने एक्सपर्ट हुनुहुन्छ दिनेश खनालजी। र ओएसनेपाल हेर्दै गर्नुहोला, तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले oesnepal@gmail.com र yachvitamrakar.oesnepal@gmail.com पठाउन नबिर्सिनुहोला। ओएसनेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। र यो भाइरसबाट बच्नको लागि मास्क, 20-21 सेकेन्ड हात राम्रोसँग धुनुहोला, अङ्गमाल नगर्नुहोला र टाढाबाट मात्रै नमस्कार गरिदिनु होला। र यसको पालना विश्वमा रहेका लगभग 90 लाख व्यक्तित्वहरू, नेपालमा रहेका व्यक्तित्वहरू सबैले चाहिँ सचेत भएर हातेमालो गरेर अगाडि बढौँ भन्दै म पनि एचपी ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार।
नमस्कार।